मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी
यहाँ हाम्रो भिषण मुकारुंग दाई आउनु भएको छ।
ल
उतै तरी गए।
हाम्रो धेरै पहिला पहिला हामी गीतहरू सुनिरहेको उहाँको।
बाई the way, राजजीले पनि यो धरानको यो असल कामको तपाईँले संसारभरि चाहिँ गरिरहनु भएको छ। तपाईँको भ्लग म पनि हेरिरहन्छु होइन, सो तपाईँलाई पनि बधाई छ। राम्रो कामलाई हामीले बढावा दिने हो, नराम्रो कामलाई हामीले वास्ता पनि नगर्ने हो। कति कुराहरू मौन बस्दा पनि त्यो कुराहरू हराएर जान्छ कि।
हो, धुलो होइन यो, हिलो होइन यो। यो चाहिँ हाम्रो मरिन दिदीले हङकङबाट पठाइदिनु भएको छ। दिदीले ठ्याक्कै देख्नु।
धन्यवाद। हाम्रो म्यारिन बहिनी धरान 17 बिचकोपा होइन, उहाँ चाहिँ अहिले बहिनी चाहिँ हङकङमा हुनुहुन्छ र हाम्रो धरानका श्रमदाताहरूलाई र हाम्रो मेयरजीको अभियानलाई एकदमै मन पराउनुहुन्छ र माध्यम हाम्रो राजेश ब्लग राजेश शाक्य भाइ छ होइन।
Well, hello, namaste. This is Rajesh Shakya back again with my new vlog. र आज सोमबारको दिन हामी आज चाहिँ 16 नम्बर वार्ड यो तारा मेयर तारा पार्कको अगाडि छौँ र आज चाहिँ बहुभाषिक पाठशाला छेउछाउमा नालाको लागि श्रमदान गरिने भन्ने मेयरज्यूको फेसबुक स्ट्याटस हेरेको थियौँ हामीले र आज यस ठाउँमा उपस्थित भएका छौँ। निकै भिड देख्छौँ। सबैजना अहिले बिहानीको ब्रिफिङ सकेर खाजाको लागि काम भइरहेछ। म चाहिँ ब्रिफिङ सकेपछि आइपुगेको छु आज।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अतर, असिन पसिन म त हजुर हिलोमा लतपत, पारा मिलेन माइला पारा मिले।
आइपुग्यो। हाम्रो सचेत धरानका दाईहरू पनि आउँदैछ है। ल दाई मर्निङ है, welcome है दाई। ल दाई।
आऊ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उठ्छु गरेर आफैले, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन।
छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन, पारै मिलेन कान्छा पारा मिलेन।
के भइरहेछ हौ यहाँ यता र उता हिँडिराख्नु भएको छ त?
खोलामा जाउँ भनेर, खोलामा जाउँ भनेर जानु पर्यो।
हजुर, यताबाट खोला पनि जान्छ? ए, यता चाहिँ के काम हो?
चट्टन मार्नु पर्यो। ढुङ्गा उठाउने यहाँ चाहिँ, यता चाहिँ खनेर सोलिङहरू गर्ने, यता तलबाट चाहिँ ढुङ्गा उठाउनु पर्ने, ढुङ्गा गाडीमा लाने अनि ल्याउने हो।
यता माथि? ए हजुर, ए ए तल चाहिँ ढुङ्गा उठाउने यता।
ढुङ्गा।
ए नमस्ते, ढुङ्गा उठाउने हिँड्नुभएको? ए टिप्ने, ल ढुङ्गा टिप्ने टोली तल आउँदै हुनुहुँदो रहेछ। हेलो नमस्ते। ल यता चाहिँ अब ढुङ्गाकै ढुङ्गा टिप्नु लगाउनु
अनि छोडिदियो।
ए
नेपालबाट
ल सबैजना ढुङ्गा टिप्न बटुल्न भनेर हिँड्दै हुन्छ भने मासतिर चाहिँ ढुङ्गा ए नाला बनाउनलाई खन्नलाई जानेहरू चाहिँ माथिल्लो टोली भन्ने बुझियो। यो बहुभाषिक पाठशालाको हामी डल्लो सिसा देखिरहेछौँ। ल हाम्रो यहाँ सत्य घलेजी हुनुहुन्छ यहाँ।
नमस्कार नमस्कार सर,
कता हो
आदरणीय दिप दाई,
सत्य घले, तिमी जहिले नि सत्यको बाटो हिँड्नु है।
सधैँ हिँडिरहेको छु दाई, हिँडिरहेको छु।
बाङ्गोटिङ्गा हिँड्नु भएन
बाङ्गो टिङ्गे हिँड्यो भने फेरि मैले जानेछु नि फेरि।
होइन होइन, तपाईँहरूकै साथ
म त अलिक खतरा छु मान्छे।
छत्र छायामा, छत्र छायामा है।
सपोर्टले नि हिँडिरहेको छु। ल आज खतरा हुँदैछ श्रमदान। ल आज ड्रेन बनाउने काम खतरा हुँदै रहेछ, यता माथि हुँदैछ।
आज के के हुँदैछ अरे खास? ए हो भन्नु हो।
हामी चाहिँ अब यहाँ अलिकति ठाउँ सानो, मान्छे श्रमदाता धेरै, अब ढुङ्गा सङ्कलनमा हिँडिरहेको छु।
ए
र जस आज राम्रै काम हुँदैछ। अब यो बहु के भाषिक हाम्रो पाठशाला जुन गोलघर भाइरल, अब यसलाई चाहिँ जोगाउनुको लागि अब निकै चुनौती पनि छ।
हो,
तल वालको यसलाई ड्रेन पनि भयो भने यसलाई व्यवस्थित गर्दै जानुपर्छ र यहाँको स्थानीयहरूले पनि। ओहो के भयो भाइ, श्रमदानले गर्दै भयो क्या?
होइन, यो अलिकति हिजो एक्सिडेन्ट भएर।
ए खतरा श्रमदाता भाइ, हाम्रो घाटा भयो नि श्रमदानलाई।
सयन्सा पो भएछ त।
नमस्कार नमस्कार नमस्कार।
यस्तो श्रमदाता यस्तो भएपछि त घाटा भयो श्रमदान।
आएर एकछिन गरेको नि त्यहाँनिर माटो साटो।
ए त्यस्तोमा पनि गरिदिएको, ए यस्तोमा त गर्नु हुँदैन नि भाइ।
एक हातमा त कहाँ गरेको?
सेफ्टी is first.
होइन, यहाँ यस्तो नि त, यहाँ मात्रै हो कि यो चारवटा औँला त खाली चलिरहेको छ नि त यो, होइन?
के स्कुटीबाट लड्यो? स्कुटीबाट
यस्तो
गर्ने हो नि, अलिअलि सकेको गर्ने हो नि त, त्यही भएर आएको दाइ र म।
लड्यो? यस्तो छ हाम्रो, यस्तो छ जोस, युवा जोस।
यस्तो छ त्यो चाहिँ आमा,
ल
जोस यत्तिको हुनु पऱ्यो नि त, हामी जस्तो युवाहरू होइन, सबैजना जुट्नु पऱ्यो, यस्तै हो होइन।
यत्तिकै चाहिँ हुनु पऱ्यो। हात यस्तो हुँदा प्लास्टर लाउँदा नि यस्तो यत्रो त ढुङ्गा बोकेर हिँड्थ्यो होइन, सानो भयो भने बोक्छु भनेर आएको रहेछ।
हजुर यस्तै हो।
चारवटा औँलाले पनि काम त दिन्छ नि भनेर आइपुगेको
चारवटा औँला त फेरि चलिरहेको छ नि त, यो पो फ्र्याक्चर हो त, अलिकति बाँधिएको छ, तर चारवटा औँला नौवटा औँला त बाँकी नै छ।
है। युवामा यत्तिकै जोस भयो भने चाहिँ देश पक्कै बन्छ है। यो तपाईँहरू सबैले हेर्नु होला, हाम्रो यत्रो त ढुङ्गा बोकेको तपाईँहरूले फोटो भिडियोहरू देख्नु भएको होला सायद, नदेख्ने हेर्दा देख्नुहुन्छ।
एकदम।
यस्तो जोस चाहिँ हुनुपर्छ हाम्रो। अब तल ढुङ्गा बोक्नु भएको ल, यस्तो यस्तो हात लिएर ढुङ्गा बोक्नु भएको रहेछ।
एकछिन अब ढुङ्गा बोक्नु, एकछिन ढुङ्गा चाहिँ त्यहाँ बोकिदिउँ कि भनेर नि। हाम्रो आज पनि फेरि साकेला पनि छ कि, अनि त्यहाँ पनि जानुपर्छ भान्सामा।
ए
अनि यहाँ पनि त्यहाँ एकछिन गऱ्यौँ त आधी घन्टा जस्तो अघि नै आएको थियौँ, आएर एकछिन सक्यौँ।
ए ए अघि गरिसकेको काम।
खाजा यहाँ सबैजना सेफ्टी ब्रिफिङमा आउनु भएको रहेछ नि त, हामी त्यहाँ माथि हुन्थ्यौँ।
ए ए ल ओके ल।
ल ल हुन्छ।
ठ्याक्कै यो हाम्रो सिस्कर बहुभाषिक पाठशालाको छेउमा यो नालाको लागि खनिँदै गरेको देखिरहेको छु।
भाइ एकजना भइगयो, एकजना कान्छा त्यहाँ खटिरहेको छ, दुईजना भयो। हाम्रो भक्त दाइ तल गर्दै हुनुहुन्छ, तिनजना भयो होइन।
आइ नै राख्नुहुन्छ। तर तपाईँहरूले चाहिँ एउटा यहाँ हाम्रो पनि मिस्त्री आउनु भएको छ उताबाट राम्रो घर बनाउने खालकै होइन। तर यो तपाईँहरूको घर अगाडि चाहिँ एकदम राम्रो क्वालिटीको बनाउनु पऱ्यो होइन। सिधा चाहिँ अब हाम्रो मेयर सरले टुकाहरू तानेर मेयर सरले मिलाइदिनुहुन्छ। अनि लाइन लेभल अनुसार तपाईँहरूले यो अब 2-4 दिन चाहिँ यहाँ खट्नुपर्ने हुन्छ।
होइन, यहाँको मान्छेहरू त मिस्त्री गरिदिइहाल्छ नि, जो मिस्त्री छ उनीहरूले मिस्त्री त्यसमा त समस्या।
हजुर हजुर त्यो गरिदिनु पऱ्यो।
सबैले गर्नु पऱ्यो नि, चार पाँचजना पाँच छजना मिस्त्री छ नि, त्यो पनि होइन, अग्नि भाइ पनि होइन।
हजुर हजुर ढुङ्गाकै जोडाइ हो। हजुर हो, ढुङ्गा जोडाइ छ।
गेस्ट बनाउनको लागि होइन, सोलिङ गर्ने ढुङ्गा पनि यहीँबाट निस्किन्छ, बलुवा पनि यहीँ है। ल हाम्रो 88 वर्ष लक्का जवान पनि हुनुहुँदो रहेछ बडा यहाँ होइन। भाइको पछाडि फेरि 88 वर्षको लक्का जवान हुनुहुन्छ नि। 88 वर्षको लक्का जवान हुनुहुन्छ। यसरी
सबै ल्याएको छ।
नमस्ते भाइ, नमस्ते। हाम्रो लक्का जवान मामा पनि हुनुहुन्छ यहाँ। ठिक छ मामा?
हजुर ठिक छ हजुर।
ठिक छ। जवानीको बल सबै मामाको त अहिले पो देखिँदैछ त हौ। पहिला पहिला मामाको बल देखेन, अहिले पो देखिँदैछ त बुढेसकालमा हो।
निकालेको अब त
पहिला पहिला पल्टनमा हुनुहुन्थ्यो, देखेन मामाको होइन। अब अहिले चाहिँ मामाको जवानीको बल पो अब देखियो बल्ल।
आँटिसक्यो, अबसम्म लुकाएर कहिले
यो बल कहिले लुकाउनु होइन। यहाँ चाहिँ हो हाम्रो चर्को अध्यक्षज्यू यहाँ बोकेर हिँड्नु भयो, गैँती बोकेर। यस
के किन्नु होइन, यस्तो स्टेन्ड होइन, भोटाको बनाउँदा हुँदैन,
स्ट्यान्डको डेमो देखाइदिनु त है,
भोटाको बनाउँदा हुँदैन।
भोचाको हुन्छ। स्ट्यान्डको डेमो हेर्ने।
त्यो भाइले दिएको हो, विकास भाइले। कति यसको दाम चाहिँ भाइ?
1500 2000 भित्र पर्छ।
किन्नु पऱ्यो एउटा। आमा कहाँ किनेको यस्तो? ए ढाङ्गरे सर कोचमै जब हेऱ्यो नि यहाँ के खालको लिएर आएछ घोचाहरू यस्तो आयो यस्तो।
के र त्यो भन्यो दिनेश दाइलाई।
अध्यक्षज्यूले चाहिँ ड्याङ्की ड्याङ दिँदै हुनुहुन्छ।
आज धर्माजी नलको छेउमा परिएछ।
कपाल सपाल काटेर धनाजु सर झन्डै नचिने रहेछ, ह्यान्डसम भएर आउनुभएछ।
म त हिरो भएर आएँ नि आज त, खैरे खैरे भइसक्यो म,
तपाईँ त अनि पुरा डढेर कालो हुनुपर्ने त, खैरो पो भएको।
खैरो भएछु म। कालो गोरु पनि अलिक बलियो भएपछि कथुरै हुन्छ अरे क्या।
दाइ त के बोटिङ गरेको जस्तो देखिरहेको छ त, कहाँ जानु?
होइन, मैले यो सुन खोजेको, सुन पहिला 20 वर्ष पहिला हराएको थियो यो अफ्रिकामा के त डाँडा खनेर सुन निकाल्छ नि, डाइमन्ड त्यस्तै खन्दैछु। अब यो माटोमा सुन छ त के गर्नु, खन्नु परेन त। आफ्नो
आमा ल भाइ नयाँ खै नयाँमा कस्तो ह्यान्डसम आमा लु बधाई छ। केटाहरूलाई एकपल्ट म श्रमदाता दाइहरू फेरि श्रमदान गर्न आइपुग्नुपर्छ। नाला बनाउनलाई त कुदिहाल्ने हो त अगाडि।
धरान 10को नारायण पथको अपार सफलतापछि
गोल्डन जुब्ली
हामीले यो फेरि यो बहुसांस्कृतिक पाठशालाको अगाडि फेरि अर्को नाला बनाइँदैछ।
धरान 16 अवस्थित बहुभाषिक
धरान 16 अवस्थित बहुभाषिक पाठशाला नौलो बस्तीमा।
नौलो बस्ती।
नौलो ल यस्तो गरेर सरर हेर्दा ठ्याक्कै बहुभाषिक पाठशाला अगाडि काम भइरहेछ। हाम्रो ह्यान्डसमलाई यहाँ सचेत धरानेको ए ह्यान्डसम।
अब ह्यान्डसम भने यस्तो गर्नु परेन त।
हाम्रो अस्ट्रेलियाबाट आउनुभएको बहिनी कुस्ती खेल्न आएको जस्तो देखिन्छ, खतरा छ ज्यान चाहिँ बहिनी। उहाँको हरेक हप्ता श्रमदान भइरहेछ। विदेशबाट छुट्टीमा आउनुभएको हरेक हप्ता सोमबारलाई सदुपयोग गरिराख्नु भएको छ उहाँले। बाजे नातिनी आउनुहुन्छ उहाँ चाहिँ।
सबैजना बिस्तारै है, बिस्तारै बिस्तारै, मान्छे धेरै छ है। ए भाइ भाइ भाइ, थोडा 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 निरन छोडो, एकछिन एकछिन बिस्तारै, होइन हौ बिस्तारै बिस्तारै। यो उसले हुन्छ। ए एकछिन है, एकछिन है भाइ, एकछिन रोक रोक रोक, एकछिन एकछिन रोक। यो मान्छेहरू सबै उता छिरौँ त।
र हाम्रो हङकङबाट आउनुभएको दाईले पनि यहाँ दिँदै हुन्छ है भन्ती ड्याङ्के ड्याङ। रमेश दाई धरान आएको बेला एकदम उहाँको हरेक दिनको श्रम परिश्रमलाई श्रम प्रयोग देशको लागि भनेर लागिराख्नु भएको छ। विदेशमा मात्र श्रम गरेर हुँदैन, देशको लागि स्वदेशको लागि पनि पसिना बगाउनुपर्छ भनेर हरेक दिन आउँदै हुन्छ श्रमदान गर्न। उहाँको आफ्नै घरमा कति समस्या छ, उहाँको घर पनि निर्माण कार्यमा हुनुहुन्छ र पनि शनिबार चाहिँ आएर श्रमदान गरिराख्नु भएको छ। होइन दाइ? हो नि होइन? कार्य व्यस्तता हुँदा हुँदा पनि आइराख्नु भएको छ नि। दाइको चाहिँ आफ्नै घरमा पनि व्यस्तता हुँदा हुँदा नि यहाँ श्रमदान गर्न आइराख्नु भएको छ। दाइको घर बनाउँदै हुनुहुन्छ उहाँ 5 तला कि 4 तला होइन, र पनि यहाँ स्टन्ट गर्न आउनु भएको अरे दाइ। उहाँ आफ्नो घरमै उहाँ 4 तले 5 तले बनिने क्रममा छ दाइको। फेरि यो सानो होइन ठुलो फेरि कम्प्लेक्स, तर पनि यहाँ आएर हाम्रो दाइ चाहिँ धरान बनाउनलाई यहाँ स्टन्ट गर्न आउनुभएको अरे।
एक दिन राष्ट्रलाई भनेको यही हो,
त्यो त फेरि हङकङ गएर आएर पो त यहाँ आनन्दले बस्नु छोडेर यहाँ ड्याङ्की ड्याङ दिँदै हुनुहुन्छ कि।
होइन? 6 दिन आफूलाई, एक दिन राष्ट्रलाई।
फेरि अहिले आएर मात्रै गरेको होइन, अब सुरुवातदेखि नै गर्नुभएको दाइहरू सचेत धराने समूहमा आबद्ध भएर पहिलादेखि उहाँले अब काम श्रम मात्रै गरेन, आर्थिक सहयोग पनि गरेर धरानको विकासमा एकदम टेवा पुर्याइराख्नु भएको छ। माथिल्लो श्रम संस्कृति पार्कमा हुन्छ कि कोकामा हुन्छ, उहाँले आर्थिक सहयोग पनि गरिराख्नु भएको छ र सहयोग गर्दा गर्दै आफै श्रमदान गर्न पनि नितान्त आइरहनु भएको छ। यत्रो त्यो पर्खाल भत्काउन तागत लिएर आउनु भएको छ उहाँहरू।
मान्छेले घर जानु पऱ्यो, के गर्नु, बाध्यता छ।
सरको त खलल आयो त पसिना त हो। अहिले यहाँ भर्खर नाला दर स्टन गरेर आएको, सबै स्टन गऱ्यो भन्ने भएछ त। मान्छेलाई सिकायो त। अब ड्रामा भनेको चाहिँ नाटक गरेको भनेको होइन, स्टन भनेको त मिहिनेत गरेको, काम गरेको। मेयर साहबले हिजो छर्लङ्ग बनाइदिनु भयो त। ल अब यो बाटो पनि बढ्ने भएछ भनेपछि, भत्केको भनेपछि
खै गीत पनि छैन त हिजोसम्म, के भयो?
रुखहरू पनि छाँटिँदैछ।
स्पिकर अर्को
ए नमस्ते नमस्ते
ए दिनेशजी
नमस्ते। बाटो फरक हुन आँटेको सर, यो बनिने हो कि नालाको लागि मात्र हो?
हजुर सर।
ल्याउनु यता एउटा तल
अब यहाँ अहिलेको लागि चाहिँ अब ड्रेन सबैभन्दा पहिलो प्राथमिकता हो, किनकि अब यो धेरै बगेको देख्छौँ। हाम्रो माथिबाट झरेको पानी उता गएर पनि त्यो पहिलेको यहाँ लगाएको पिलरहरू नै त्यो ढलेको हामीले देख्यौँ।
ए हजुर,
त्यसमा अस्ति हामीले ग्याबियन बक्स फिलिङ पनि गऱ्यौँ होइन। अब फेरि पनि उता पानी जाने भएको हुनाले चाहिँ यहाँनिर ड्रेन चाहिँ एकदम अति आवश्यक ड्रेन।
यो बिरुवा चाहिँ नकाट है भाइ, ढाल्नु हुँदैन, यसो ऊ मात्रै हो।
र त्यस पछाडि चाहिँ अब तपाईँको यहाँनिर के अरे पछि भविष्यमा चाहिँ अब टाइल्स हाल्ने
बिरुवा भनेपछि साह्रै माया लाग्छ।
ए टालीहरू है, यो इन्टरलकहरू है। ए यस, यता इन्टरलक लाउँदा नि हुन्छ, धेरै डिस्टेन्स छैन नि त होइन।
त्यो ल्याउने भन्ने कुरो चाहिँ हल्का सुन्नमा आएको।
ए भइसकेको कुरा चाहिँ निस्किसकेको। ए हुन्छ सर। ल
अब यो नकाट भन्नु मेयर साहबले के गर्नु?
यो छाँट्नु मात्र भन्दै हुनुहुन्छ, यो बिरुवा बचाउनुपर्छ भन्नु। यो त तितिरी कि अमला हो?
हाँसेर गएको
ल तितिरी। अनि मैले अघि भनेको होइन तितिरी, तितिरी अघि भनेको त। अनि
मिठो हुन्छ नि,
एउटा ल्याउनु।
तितिरी
अमिलो छ होला अहिले।
अस्वस्थता भयो भने यसरी काम चाहिँ गर्न सबैले प्रयास चाहिँ गरिरहेको हुन्छ। नयाँ स्थान दोकान छोडेर आउनुभएछ अहिले अचम्म। यस जोरसौका चोककै दोकानमा चाहिँ यहाँ काम गर्न आउनुभएछ। यसरी सबै स्थानीय त जाग्नु पऱ्यो नि त, आफ्नो वरिपरि टाढो जानु नसक्यो नि, आफ्नो वरिपरि हुँदा त होइन, आफ्नो हो भनेर लाग्नु पऱ्यो। ठिक छ, ठिक छ, गर्नुहोस् गर्नुहोस्।
इन्जिनियर यता आउनु त एकछिन,
यो रुखलाई बचाउने प्रयास गरिराख्नु भएको छ।
इन्जिनियर यता आउनु एकछिन।
युवाहरू आइपुगे काम गर्नु, युवा टोलीहरू आइपुगे काम गर्नु, थपिँदैछ थपिँदैछ काम गर्ने टोलीहरू। हाम्रो मेडिकल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई।
मेरुदण्ड नै हुनुहुन्छ क्या।
ए तेरिका, यसरी एक्लै एक्लै गर्ने हो त?
हजुर, ए सर, यहाँ हाम्रो भिषण मुकारुंग दाइ आउनु भएको छ।
खै पर्खिनु। ल,
हाम्रो धेरै पहिला पहिला हामी गीतहरू सुनिरहेको उहाँको धरानमा आइदिनु एकदम खुसी लाग्यो। हजुरले चाहिँ अब आज विशेष चाहिँ यहाँ धरानै हाम्रो काम यहीँको लागि
अघि गीत सुन्नु भएन?
मैले उहाँको क्यासेटमा उहिलेदेखि अघि म ढिलो आइपुगेँ।
होइन, अघि गाउँदा ढिलो आउनुभयो। मैले सबै श्रमदाताहरूको यो
यसो छ, हिजो एउटा साङ्गीतिक कार्यक्रम थियो अनि श्रमदानसँग जोडिनु मन लागेको र म्युजिकल्ली केही न केही चाहिँ काम गरौँ भनेर आज त्यो पारा मिलेन भने हाम्रो मेयर साहबले लेख्नु भएको, सङ्गीत गर्नुभएको कि त्यो गीत चाहिँ अघि हामीले रिलिज गऱ्यौँ कि तपाईँ ढिला आइपुग्नु भयो।
ए हजुर, ज्यू, ए हजुर, ए ज्यू ज्यू, म अलिक ढिलो आएँ।
यहाँ त व्यापकै भयो नि, हाम्रो मेयर साहब तपाईँको भावुक भएर चाहिँ भावनामा आएर उहाँले आँसु झारिदिनु भयो, हामीसम्म भावुक भयौँ होइन, एउटा स्तब्ध भयो एकछिन त्यो गीतले एउटा।
ए ज्यू
तर के छ भने त्यो सकारात्मक आँसु थियो त्यो, मतलब दुःखी भएर होइन कि त्यो खुसीको एउटा सृजना यसरी राम्रो बन्दो रहेछ भन्ने हिसाबले अब हाम्रो मेयर साहबको स्रष्टा मन अलिकति होइन, किन भन्दाखेरि जसरी उहाँले एउटा नेतृत्व सम्हालिरहनु भएको छ, त्यसलाई पोलिटिकल्ली भन्दा पनि भयो नभन्दा पनि भयो होइन, एउटा अभियानको रूपमा एउटा गरिरहनु भएको छ त्यो।
ज्यू ज्यू
तर त्यो सँगसँगै उहाँ असल स्रष्टा पनि हो कि त्यो आज उहाँको त्यो स्रष्टा मन चाहिँ अलिकति छछल्कियो उहाँको, त्यो आँसुमा परिणत भयो।
ज्यू ज्यू,
तर त्यो सुखद थियो, त्यो खुसीको हर्षाश्रु थियो कि राजजी।
हो,
बाई the way राजजीले पनि यो धरानको यो असल कामको तपाईँले संसारभरि चाहिँ गरिरहनु भएको छ, तपाईँको भ्लग म पनि हेरिरहन्छु होइन, सो तपाईँलाई पनि बधाई छ।
ए ज्यू,
राम्रो कामलाई हामीले बढावा दिने हो, नराम्रो कामलाई हामीले वास्ता पनि नगर्ने।
हजुर,
कति कुराहरू मौन बस्दा पनि त्यो कुराहरू हराएर जान्छ कि, त्यो कारणले राम्रो कुरालाई चाहिँ अगाडि बढावा दिनुपर्छ हामीले।
हो हो,
तब त्यो काम भइरहेको छ, खुसी लाग्छ।
ए ए हजुर, धेरै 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 धन्यवाद। उपस्थित रहनु। ए कहिलेको रिसाउ सर, कहिलेको रिसाउ? झन्डै पारा मिलेन भयो। हात ठ्याक्कै जोड्नु भयो, ठ्याक्कै अड्किहाल्यो।
पारा मिलेनले अघि भावुक बनायो होइन, पुरै भावुक बनायो।
के हाम्रो बहिनीलाई फेरि भेट भयो आज। नमस्ते, आइपुग्नु भयो? हतियार हातमा भनेपछि त काम सुरु भइसकेको छ बहिनीको। बाजे नाति हो नि तपाईँहरू, बाजे नातिको ऊ चाहिँ मिलेछ, काम गर्ने स्टाइल चाहिँ ठ्याक्कै कम्पनी पनि भयो होइन, आउनुलाई पनि काम गर्नलाई पनि। आज बहुभाषिक पाठशाला बचाउनुलाई यहाँ श्रमदानमा आइपुग्नु भएछ। ल इन्जोय गर्नुहोस् है श्रमदानमा, धमाधम।
धन्यवाद छ हजुर। हो के गर्ने, आजको श्रम त साह्रो खतरा पो देखियो त हौ।
हो,
हो
रमाइलो माहौल चल्यो।
रमाइलो हो, म त मान्छे घट्छ जस्तो लाग्थ्यो, झन् पो बढ्नु थाल्यो। के भएर हौ स्टन्ट गर्न आएको औजारहरू कोही औजार माथि लिएर पो बसेको हौ साथी।
स्टन्ट गर्न आएको होला नि।
यो पाइप निकाल्नुपर्छ। माथिको खन्ने र सबैले यता आउनुहोस्। जेसिबीले खन्छ, यहाँ तल खन्नु पर्ने रहेछ। ल हाम्रो श्रम दाजु यहाँ पाइप निकाल्नु पर्ने रहेछ, थुप्रो रहेछ काम। हो छैन भने बसिरहेको।
स्थानीयहरूको एकदम सहभागिता जनाउनु भएको रहेछ स्थानीयहरूले पनि, त्यो खुसीको कुरा। र हाम्रो दिल्ली मगर भाइ पनि आइपुगेछ त हौ यहाँ। अनि आज त माथि छुट्टी,
भाइ ल
काम सक्यो?
काम सकियो। अब त्यो टोइलेटमा बस्ने चौकीदारको घर बनाइदिनु
ए हो,
काम सकिसक्यो।
ए माथि श्रमदान सक्यो भने? ए ल ल, ए हो, ए ल ल ल,
मिस्त्रीहरू 2-3 जना छ,
अँ
माथि
ए
सबैजना आइसक्यो।
ए ल ल ल, माथिल्लो टोली पनि यहाँ देखिन थाल्यो। हाम्रो बहिनीले पनि तागत निकालेर बेल्चा हान्दैछ है। कहाँ बहिनीको घर? 11 पनि रहेछ श्रमदान त यस्तो भर्खरको युवाहरू पनि ठिक छ, राम्रो।
यहाँ अर्को बहिनीहरू पनि थुप्रै पो रहेछ त। ए ल, सुन्दर सुन्दर बहिनीहरू भर्खरकोहरू। यहाँ फेरि अर्कै टोली छ, रमाइलो टोली, गायक वर्ग टोलीहरू। यहाँ अर्कै ग्रुप हुन्छ गीत गाउने। यस्तो रमाइलो गरी गरी काम गरिरहनु भएको छ। भाइहरू पनि आइपुगेको रहेछ आज, कमान्डो टोलीहरू काम माथि माथि। यहाँबाट सर्दै सर्दै यता वर पुग्छ।
देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो।
घरमा एउटा गैँती र एउटा बेलचा चाहिँ किनेर राख्नै पर्छ। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ। अब रोलर डोजर आएर चाहिँ हामीले मालमुद्रा किनेर चाहिँ यसरी नै गऱ्यो भने बाटो नाथे नि एकैछिनमा बन्द रहेछ नि, होइन?
ओइ ओइ लन्थनी गरी हान्छ के औजार आइपुग्यो। काम गर्ने मान्छे पर्खिरहेको थियो, आइपुग्यो नि त। साधनहरू औजारहरू पुरा आइपुग्यो। अब जोसिँदै गर्ने ल, सबैजनाको हातमा हतियार औजार।
श्रमदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ।
ए अब गए श्रमदान। ए के को काम? ए हातेमालो गरौँ भनेको, यही हातेमालो गऱ्यो भने जस्तो पनि सम्भव हुन्छ।
हाम्रो बाले निकै काम गर्दै हुनुहुन्छ।
नाच्ने ल, नाच्ने, यहीँ नाच्ने नि। ओ हाम्रो राजेश सर छँदैछ, अब नाचिहाल्ने कि त आयो कि त।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने। आफू अघि नबढेर अरूलाई किन दोस्ने। आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अरू आए आएनन् वास्ता गर्नुहुन्न। अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न। एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ। हरेस नखाई सत्य कर्म गरिरहनु पर्छ। देश सम्झी सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने।
यहाँतिर लामो एरिया छ, सबैले आफ्नो सेक्सनमा भन्ने हुन्छ, डिस्टेन्स एकदम लामो छ। र यो बाटो पनि फराकिलो गर्ने भएर अहिले कति अगाडिको बाटोहरू काटिँदैछ, अगाडि घरको क्षेत्रहरू काटिँदैछ, नाला बनिने क्रममा छ, अलिक ठुलो बनाउने। अब यो बहुभाषिक पाठशाला आएपछि यहाँका बजार बढिरहेछ, घरहरूमा अब व्यवसाय गर्ने हिसाबले घरहरू बनिने क्रममा छन्। सबै अगाडि घर अगाडि भत्काउने क्रममा छ। आफै स्थानीयहरू सबै जुटेर आफै घरहरू भत्काउँदै हुनुहुन्छ, श्रमदान आफ्नै घरमा गर्दै हुनुहुन्छ र स्थानीयहरू यो माथि पनि श्रमदान गर्न आइराख्नु भएको छ। आफ्नो ठाउँमा विकास हुने भएपछि सबै जागरुक भएको हामी देख्न सक्छौँ। यो चाहिँ मेयर तारा पार्क हो। यहाँ पनि अहिले निकै रमाइलो माहौल चलिरहेछ। गीत गाइदिइहाल, गीत गाइदिइहाल बाटोमै राख राख। सब परिवार आइरहेछ। चिसो हो? कहाँ राख्ने भाइ? ल राख न त, यहीँ राख्दा शीतल थियो त अनि। ल यो चाहिँ मेयर तारा पार्क भनिन्छ। यहाँ चाहिँ भित्र किचनको काम हुँदै होला सायद यतातिर। कता हो ढुङ्गा बोक्ने चाहिँ? ढुङ्गा बोक्ने चाहिँ कताबाट हो?
ढुङ्गा बोक्नु यहाँ तल हौ, तलैभरि छ मान्छे।
ए बाहिर हो।
हजुर।
मेयर तारा पार्क क्षेत्रभित्र यहाँ चाहिँ खानाको काम भइरहेछ। खाना पकाउनु फत्के पार। म त 4-5वटा रोटी खाएर आयो कि अगाएर त्यो स्वादै नआयो कि, डम्म भएर क्या। नमस्ते। टन्नै भएकोले सेन्ट चाहिँ आउँछ कि टन्नै भएकोले आफू त घर रोटी टन्नै खाएर आइन्छ, बास्ना चाहिँ आयो कि। आजको खानाको स्पोन्सर चाहिँ को हो दिदी?
यहाँ अब मासु भातै खायो, मासु नै देखायो भन्नुहुन्छ, म त झन् देखाउनु मन लाग्छ, देखाएको देखाएकै गर्नु मन लाग्छ, दिएको दिएकै गर्नु मन लाग्छ है। लु हेर्नुहोस् होइन, आज चाहिँ एकदम प्योर अर्ग्यानिक छ है हाम्रो बुङ्गुरको मासु पनि मेरो दिदीको खोरमा जम्मा जम पाकेको, यो के अरे काटेको हिजो राजु के र मेरो भाइ दुईजनाले मात्रै काटेर पिस गरेर ल्याएको मासु। अनि यतातिर छ मासु नखानेको लागि च्याउ, त्यहाँदेखि उता खत्ती अचार छ, त्यो चाहिँ भरे आफै मासु आफै बोल्छ, च्याउ आफै बोल्छ, सबैजना आफै बोल्नुहुन्छ। हाम्रा चाहिँ काठको कम्पनी आफै बोल्नुहुन्छ होइन। तर मैले विशेष बोल्नुपर्ने चाहिँ हाम्रा आजको सयौँको सङ्ख्यामा श्रमदाताहरूलाई खाना खुवाउने हाम्रा दाता र चाहिँ म पहिला सेवा अनि सेवाहरू भन्न चाहनुहुन्छ होइन। उहाँ चाहिँ एकदमै धराने मिडियामा चाहिँ सबैभन्दा फेभरेट उहाँको मनपर्ने मिडिया चाहिँ हाम्रो मेरो आवाज हाम्रो याम्फू भाइ अस्ति उहाँले 10,000 पैसा पनि पठाउनु भएको थियो, पठाइदिनु भएको थियो भाइलाई होइन। उहाँहरू हुनुहुन्छ मेरो छिमेकी दाजु दिदी धरान 11 मायादेवी रोड, उहाँहरू हुनुहुन्छ खड्क बहादुर नेयोङ र बसन्ती नेयोङ, वनेम नेयोङ। र यहाँ आउकान्छी यहाँ उहाँहरूको भान्जी हुनुहुन्छ कुन्ती के अरे नेम्बा, यहाँ उहाँको चाहिँ आफ्नै मामा माइजू, मेरो छिमेकी, आफ्नो मेरो एकदम छिमेकी धरान 11 मायादेवी रोड ढाल, उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई पैसा पठाइदिनु भएको 2081 साल 9 महिना 25 गते यहाँ कान्छीले घरमा आएर चाहिँ 50,000 सरक्क मलाई दिनुभएको थियो। र उहाँले चाहिँ हाम्रो विशेष गरेर हाम्रो बसन्ती दिदीको बाबा स्वर्गीय बाबा जयकर्ण वनेम र आमा मनमाया ओख्राबो लिम्बूको स्मृतिमा आफ्ना जन्मदाताहरूको नाममा श्रमदाताहरूलाई खाना खुवाउने रु 50,000 पठाइदिनु भएको थियो। र कोखा खानेपानीमा खाना खुवाउँदाखेरि 50,000ले चाहिँ नपुग्नु भएको कारणले गर्दाखेरि एउटा छिमेकी दाजु दिदी हुनुभएको कारणले मैले चाहिँ मनले जितेर पनि बरु यता नजिक नजिक आइसकिसकेपछि खुवाउला भनेर आज चाहिँ उहाँहरूलाई मैले खुवाउँदैछु। यहाँ सुँगुरको मासु, उता चाहिँ के च्याउ र के अरे आलु, त्यसै गरी हाम्रो खर्ती अचार, दाल छ, खाना छ होइन, अचार छ। त्यसरी नै है हाम्रो बुवा र आमाको आत्माले पनि चिर शान्तिको कामना गर्दछु। साथै सबभन्दा सबैले भाइ दिदीहरूको कम छैन, खाना खाइसकिसकेपछि भनेदेखि कमान्टिङ नै है, कमान्टिङ नै हो। भरे खाइसकिसकेपछि खानाको स्वाद चाहिँ मलाई सोध्ने होइन, श्रमदाताहरूलाई चाहिँ सोध्नु होला भनेर भन्न चाहन्छु। र हाम्रा चाहिँ त्यत्रो काटकुट गर्नुहुन्छ सधैँ सधैँ, हाम्रो काटकुट कम्पनीहरूलाई पनि तपाईँहरूले चाहिँ सर एकचोटि सबैजनालाई देखाइदिनु होला हाम्रा दाताजीहरूलाई।
आज मेयर साहबको गीत आफैले सङ्गीत गर्नुभएको, आफैले रचेको गीत पाहाडको।
यता हामीले खानाको डिपार्टमेन्ट देख्यौँ, माथि हामी अघि खन्दै गरेर देख्यौँ भने यो तलतिर यो तारा पार्कको छेदमा त्यो अस्ति खनेकै खोला तल्लो भागमा हामी यहाँ ढुङ्गा बोकेको देख्छौँ। यो एकदम खोलाभरि मान्छे छ। यतातिर फेरि अर्कै श्रमदान चलिरहेछ यो तल्लो खोलाको भूभागमा हो। अघि हामी माथि चाहिँ बाटोको भूभागको नाला बनाउने श्रमदान देखिरहेछ भने यो चाहिँ नाला बनाउनलाई ढुङ्गा लगाउनलाई ढुङ्गा सङ्कलन भइरहेछ। मलाई हिजो यो चाहिँ मलाई हिजो हङकङबाट टोमा देवी राई दिदी, मरिन दिदीले कति 6-7वटा कति 8-10वटा कति पोका दिनुभएको छ।
म सङ्गीतसँग
अनि फोटो फेसबुकमा देख्नुभयो हाम्रो किचनको टोलीलाई भनेर हाम्रो शिव नानाले माग्नु भएको थियो र मैले चाहिँ शिव नानाको लागि यहाँ एक टोली ल्याइदिएको छु। पछि उताबाट माथि उब्रियो भने फेरि पुनः यहाँ अरू पनि दिनेछु।
उहाँलाई
र अहिले चाहिँ शिव नानालाई यो हस्तान्तरण गर्नेछु।
मन त हो, मनभित्र बसेको।
यो चाहिँ हाम्रो मरिन दिदीले हङकङबाट पठाइदिनु भएको छ। दिदीले ठ्याक्कै देख्नु
धन्यवाद। हाम्रो म्यारिन बहिनी धरान 17 बिचकोपा होइन, उहाँ चाहिँ अहिले बहिनी चाहिँ हङकङमा हुनुहुन्छ र हाम्रो धरानका श्रमदाताहरूलाई र हाम्रो मेयरज्यूको अभियानलाई एकदमै मन पराउनुहुन्छ र माध्यम हाम्रो राजेश ब्लग राजेश शाक्य भाइ छ होइन, उहाँ मार्फतबाट उहाँलाई धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँले हिजो चट्ट मैले यो पन्जादेखि मैले मेरो किचन टिमलाई पनि भाइ दिनु होला है भनेर मैले भनेको थिएँ र किचन टिमलाई पनि म्यारिन बहिनी एक बन्डेल ल्याइदिनु भएछ। धेरै धेरै धन्यवाद। तपाईँलाई पनि सधैँ सुम्निमा र पारुवाङले आशीर्वाद दिइरहन्।
सधैँ यसरी नै दिएर खान पुगोस्। बहिनीले त महिनामा एकचोटि त सायद धरानको निम्ति श्रमदाताहरूको निम्ति उहाँ उपहार पठाइदिनु हुने त्यस्तो मनकारी सायद चाहिँ अहिलेको युवामा त्यस्तो हुँदैन होइन। तर एउटा विदेश गइसकिसकेपछि आफ्नो देशको माया, आफ्नो नेपालीहरूको माया कति हुँदो रहेछ भन्ने कुरो चाहिँ यो बहिनीबाट पनि पाठ सिक्न सकिन्छ।
उहाँले नै चिन्डे डाँडाको लागि मलाई 8वटा रिङ पनि पठाइ, 7वटा रिङ पनि पठाइदिनु भएको छ। अब त्यो पुऱ्याएर अब
अनि हो कि होइन लु भन्नु त होइन, म यो बहिनीबाट, म्यारन बहिनीबाट पनि पाठ सिक्नुपर्छ भनेर भन्छु है।
गरिरहेको।
उहाँ बहिनीले चाहिँ सायद चाहिँ कि मलाई चिन्छ कि चिन्दैन, म त मेरो स्कुलको मान्छे विद्यार्थी हो होइन। त बहिनीलाई धेरै धेरै धन्यवाद। यो चाहिँ म मेरो किचन टिमलाई।
ल ल, मरिन दिदीले हिजो पठाइदिनु भएको, हङकङबाट पठाइदिनु भएको थियो एउटा पन्जा चाहिँ मैले यहाँ दिएँ, अब अरू पनि छ दिनु पन्जा ल। ल, अब चाहिँ यो सेक्सनबाट पछाडि खोला सेक्सन, अब ढुङ्गा बोक्ने सेक्सन जानु पऱ्यो आजको लागि। को कोलाई यस्तो आइसक्रिमहरू सम्झना आयो केलिङ केलिङ बजेको। लु यतापट्टि चाहिँ ढुङ्गा बोक्ने मान्छेहरू फर्किँदै हुनुहुन्छ। कता फर्किनु भएको? ए नमस्ते। यो चाहिँ खोला क्षेत्रमा रेस्ट भइरहेछ क्या। यो चाहिँ खोला क्षेत्रमा है सबैजना यो ट्र्याक्टरले ढुङ्गा लगेर होला सायद विश्राम गरिराख्नु भएको छ। ट्र्याक्टर हिँडेपछि विश्राम गरेर ट्र्याक्टरको पर्खाइमा। नमस्ते। सबै ढुङ्गाको पर्खाइमा छन् सबैजना हाम्रो। ल नमस्ते हजुर। आमा ल यहाँ त के हो चौतारा कार्यक्रम हुँदो रहेछ। मन्डामा ए चराको उयो जस्तो देखिरहेको छ, गुँड जस्तो यहाँ त।
एकदम ढुङ्गा सुङ्गा पुरा त्यहाँ थुपार्दा ट्र्याक्टरमा हाल्दा हाल्दा फेरि यहाँनिर एकछिन शीतल मात्रै तापेको, गलेको त छैन।
ए
ट्र्याक्टर नआएर रे।
सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने, कहिले पाए तन्दै विराम, कहिले देशलाई सोच्दै पिरामा, कहिले पाए तन्दै विराम, कहिले देशलाई सोच्दै पिरामा, पाए पुग्ने देशलाई सोच्ने नभएको सपुत, पाए पुग्ने देशलाई सोच्ने नभएको सपुत, देशप्रतिको यस्तै भाव सदा रहोस् अटुट, देशप्रतिको यस्तै भाव सदा रहोस् अटुट, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा।
एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, यो देशलाई।
82 वर्षको बढी फेरि आइपुग्नु भएको रहेछ बेलबारीबाट। साँच्चै नै उहाँले त सास रहन्जेल हर्क साम्पाङलाई सघाउँछु भन्ने हुन्छ। साँच्चै नै उहाँ त हरेक हप्ता श्रमदानमा देखिनुहुन्छ। उहाँले आफ्नै तालले श्रम गरिरहेको देख्छु। बेलबारीबाट हरेक हप्ता आउनुहुन्छ। 82 वर्षको उमेरमा, 82 वर्षको उमेर उहाँको फेरि हो। ए ए हस् हस्, ए हो, लु धन्यवाद है, धन्यवाद। कहाँबाट हो तपाईँहरू चाहिँ? ल 7, ए 7 17। ए बहिनी अस्ति हामी सँगै परेको होइन? ए दिदी बहिनी हो। के राई पढ्नुभयो?
हात परिवार है। ए ल हुन्छ। यहाँ चाहिँ एउटा परिवार आएको छ, तिनजना। सानो सानो भाइले हर्क साम्पाङ मेयर साहबको बिग फ्यान है। यहाँबाट परिवारै आएर श्रमदान। धुलो होइन यो। अस्सी देश आफै। ल दाजु नमस्ते। छ दाइ छ। धुलो होइन यो, हिलो होइन यो। ठगी खान कहिले नपर। ल यसरी हाम्रो
कि अनि साथी साइकल कसले पो दिएछ हेर त भनेर सबैलाई पठाएछ क्या। तिमीले दिएको नि मैले भनिहालेँ, तिमीले मात्रै चिन्यौ अरे।
मैले नै दाइलाई साइकल दिँदा अब डस्टबिन सबैले दिइरहेछ भन्दै थिएँ क्या। यो के हो यो? ढुङ्गाले के काम गर्छ?
ढुङ्गाले श्रमदान गरिन्छ।
श्रमदानबाट के हुन्छ?
श्रमदान गरेर देशको हुन्छ।
देश बन्छ। श्रमदान गर्नु कसले, कोसँग कसले लिएर आएको तिमीलाई?
हर्क साम्पाङ।
हर्क साम्पाङले लिएर आएको?
होइन, मामु बाबाले।
ए अनि यहाँ मम्मी बाबुले नआउनु भनेन? नआउनु भन्नु भएन मम्मी बाबुले?
म हुँ श्रमदाता भनेर आमा भेष लगाएको छ सानो नानी।
बाबु गीत सुनाइदिनु अङ्कललाई त। धुलो होइन यो।
ओ बाबु, ए म श्रमदाता हुँ भन्न।
सबै गीत आउँछ होला मेयर साहबको। हाम्रो धरती गाएर सुनाइदेऊ त।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परदेश, श्रम गरौँ सबै मिली बनायो देश, श्रम गरौँ
ल
विदेशीले हाम्रो देशको शान।
भयो। ल यो खोला बगरबाट ढुङ्गा सङ्कलन गर्दै अहिले फेरि यहाँ हाम्रो दाइहरू चाहिँ माथिल्लो सेक्सन खन्नेतिर लागिरहेछ। र यो ग्याबिङ वाल हामी यहाँ देखिरहेछौँ झन्डै कति छ यो, कति मिटर जति छ सर? हजुर 150 होइन, 150 मिटरको यो जाली 3 दिनमा यो ग्याबिङ जाली लगाइएको थियो। दुईवटा शनिबार अनि एउटा चाहिँ यो के पो श्रमबार के पो थियो, मजदुर दिवसको दिन 3 दिन लगाएर यो सबै यत्रो ठुलो एरियाको गेबिङ वाल झन्डै 6 कति लाखको, कति लाख पर्छ यो लगानी यत्रो बजेट बढायो भने है। यत्रो डिस्टेन्सको 3 दिनमा श्रमदाताहरूबाट लगाइएको। यो अस्ति ताजा ताजा यो श्रमदानबाट बनेको यो वाल लडेपछि यसलाई सुरक्षा दिनको लागि होइन।
फेरि लडेको के हो? लडेको हो? होइन, लडेको।
अहिले चाहिँ म ठ्याक्कै यो स्वास्थ्य केन्द्र अगाडि आइपुगेको छु र अघि हामीले यहीँ खन्दै गरेको देखिरहेको थियौँ भने अहिले फर्किँदा ढुङ्गाको यो उयो लगाइसकेको रहेछ, मुनिको ग्राभल उठाइसकेको रहेछ। कति छिटो होइन, यत्रो सेक्सनमा ढुङ्गाको उठाइसकेको छ भनेपछि हामी श्रमदानबाट हरेक दिन गरेको होइन काम कति छिटो प्रगति भइरहेछ। हरेक दिन यसरी एकैछिनमा यत्रो ठुलो ठुलो लाइन काममा काम भइरहेको हुन्छ श्रमदाताको जोसले। धमाधम यो ढुङ्गा अघि ट्र्याक्टरले सङ्कलन गरेर ल्याएको ढुङ्गाहरू यहाँ ओसारिँदै काम भइरहेछ। ए ढुङ्गा त यहाँ भित्रबाट पो सप्लाई हुँदैछ त हौ, अर्कै खालको सप्लाई भइरहेछ। कस्तो पो रहेछ त्यहाँ त, ए गेटबाट पो रहेछ त्यहाँ। यसरी एक राउन्ड घुमेको रहेछ यो ढुङ्गा। धरानको श्रमदाताहरूको धेरै उपस्थितिले गरेर कामलाई जसरी पनि गर्न सकिने भएछ। मेयर साहबको नयाँ गीत पारा मिलेन आज हाम्रो भिषण मुकारुंग सरज्यूबाट। पारा मिलेन पारा मिले पारा मिले। कहाँ कहाँबाट आइरहेछ ढुङ्गा?
दिनभरि काम गर्ने, तिम्रा बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए सैला पारा
यो चाहिँ मेयर साहबको आफ्नै शब्द सङ्गीतको गीत।
पारा मिलेन ए काइला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
डान्स ब्रेक अरे, डान्स ब्रेक, डान्स ब्रेक। पारा मिलेन अरूलाई दिनु न, म त खिचिरहेको हुन्छु यहाँ अरूहरू।
भाइ झारमा चाहिँ टेक्नु नदिनु है, 5 मिनट मात्रै है रेस्ट फेरि।
पारा मिले पारा मिलेन ए कान्छा पारा मिले। ल नयाँ टोपीमा बधाई छ है,
ल धन्यवाद। अहिले पाइयो नयाँ टोपी।
मैले फोटो खिचिरहेको छु त्यही।
यतातिर चाहिँ पारा मिल्दैछ कि छैन हौ? उतातिर पारा मिलेन भन्दैछ, यतातिर पारा मिल्दैछ। यता पारा मिल्दैछ, पारा यता पनि मिलेको छैन, उता मात्रै मिलेन भने यता पनि पारा मिलेको छैन। ए यहाँ त मिल्यो होला भने उता मात्र मिल्दैन भने। ए ल पारा मिल्दैन, ल मिलाउनु है पारा। ल हाम्रो दिल्ली मगर भाइ यहाँ ल पारा मिलाउँदै हुनुहुन्छ यता। ल ए आज यता साकेला भानुचोकको साकेला पनि उपस्थित हुनु पऱ्यो। कहाँ हुनुहुन्छ तपाईँहरू? नमस्ते,
आज हामी हजुर, हामी त आज भर्खर हामी
उपस्थिति जनाइदिइहाल्यो। भर्खर आउनुभएको? ए म चाहिँ अब त्यहाँ भान्चोकमा नि अहिले साकेला हुन आँट्छ, त्यहाँ एटेन्ड हुनु भन्दै थियो, एकछिन जानुपर्ने।
हजुर, अब कति 1 बजी।
ल पारा मिलाउनु जानु, त्यहाँ पारा मिलेन भन्दैछ।
पारा मिलेन रहेछ भन्ने भिषणले गएको हो क्या?
होला सायद अघि आउनु भएको थियो, रुवाबासी चल्यो, झन्डै रुवाबासी चल्यो भन्ने हुन्छ।
हजुर,
म चाहिँ ढिलो आएँ कि आज।
गीतको शब्दले होइन,
ठ्याक्क शब्द त मेयर सरले हो।
हजुर, त्यही शब्दले गर्दा रुवाबासी।
ल हुन्छ, ल तपाईँको छुट्टी भएको आज? ए लु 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 जानुहोस् जानुहोस्, हस् हस्। ल पहिला पहिला घर आँगनमा ज्याला मजदुरमा काम गराउँथ्यो, अहिले घर घरको सबै औजार लिएर निस्किन थाल्नु भएको छ। आफ्नो घरको लागि आफै एउटा ठुलो परिवर्तन हो, क्रान्ति, रेभोल्युसन हो। घर घरको मान्छेहरू आफ्नै घरको लागि आफै यसरी काम गरिराख्नु भएको देख्न सकिन्छ। भने अब म चाहिँ फर्किने क्रममा छु। ए मेरो बाइक त माथि कता पो छ? ए तलै हो। बच्चाहरू खेल्ने। आज त्यहाँ खाना पनि छिटो खुला भएछ त। फर्किँदा फर्किँदा यहाँ खुलिसकेको छ खानाको डिपार्टमेन्ट पनि। सबैजना खाना श्रमदाताहरूलाई खाना खुवाउनलाई यहाँ रेडी हुनुहुन्छ। म त नखाउँ होला हौ, हो र। ल कति रमाइलो छ है यहाँ यो मेयर तारा पार्क क्षेत्रमा यहाँ खाना वितरण भइरहेछ आज। नानीहरू श्रमदान गरेर खाना खान लागिरहेछन् सबैजना। सँगसँगै श्रमदानको यो कन्टिन्यू टु बी कन्टिन्यू रहेछ। म चाहिँ यहाँबाट जानु पऱ्यो अब फेरि एकछिन भान्चोकमा पनि त्यो साकेला नाचमा पनि एकछिन रमाउनु पर्ने हुन्छ। आफ्नो धरानमा भएको हरेक वर्ष एउटा विभिन्न पर्वमा एउटा साकेला चाहिँ साह्रै रमाइलो हुन्छ। आफूलाई पनि त्यो पहिला नाचेको भएर एकदम रमाइलो लाग्छ र एउटा भान्चोकमा हुने एउटा उत्साहपूर्वक सबै ठाउँबाट विभिन्न ठाउँबाट आउनुहुन्छ, अब छुट्टै उत्साह हुन्छ। र 17 गते चाहिँ तल साकेला पार्क धरान 17मै हुने रहेछ। र यहाँ आजको यस भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Hope to see soon. Bye, take care.